दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ कतारमा बसेर नेपाली जसले व्यवसाय सञ्चालन गरिरहनु भएको छ र एक अग्रज समाजसेवी पनि हुनुहुन्छ आरके शर्मा। उहाँ नेपाल आएको अवस्थामा कतारमा रहेका नेपालीहरूको अवस्था र उहाँले गरेको व्यवसाय र नेपालीहरूको प्रगतिका विषयमा कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
मेरो तर्फबाट पनि धन्यवाद तपाईँको स्टुडियोमा आउने मौका दिनुभएको।
जस्तो नेपाल बेला बेला आइराख्नुहुन्छ है तपाईँ?
हजुर
कतारमा एउटा नेपाली भएर एउटा व्यवसाय सञ्चालन गरिरहनु भएको छ। धेरै नेपालीहरू चाहिँ रोजगारीका लागि कतार गइरहेको अवस्था छ।
हजुर।
तपाईँ आफू चाहिँ कसरी प्रवेश गर्नुभयो कतार?
सन् 2002मा मेरो अब एउटा व्यावसायिक हिसाबले मैले प्रवेश गरेको थिएँ। किन भन्दा म दिल्लीमा ट्राभल एजेन्सी थियो 2002मा र त्यो फसेको क्रेडिट उठाउने क्रममा म कतार गएको थिएँ। तर अब यो चाहिँ टेक्निकल्ली भनौँ कि लकली भनौँ, म चाहिँ त्यहीँ नै सेटल भएर व्यवसायमा परिणत हुन पुगेँ।
भनेपछि तपाईँ प्रवेश गर्दाखेरि त्यो बेला पनि रोजगारीका लागि प्रवेश गर्नुभएको होइन?
होइन,
रोजगारी गर्ने नेपालीहरूको त्यो भिडमा एउटा व्यवसाय गरेर एउटा नेपाली व्यवसायी पनि कतारमा छन् भनेर देखाउनको लागि यो स्टेजमा पुग्नु भएको छ। यो सफलता कसरी गेन गर्नुभयो?
अब यो सफलता त एउटा मेरो अविरल सङ्घर्ष पनि भयो। व्यवसाय आफू आफैमा एउटा ठुलो चुनौती पनि हो, सङ्घर्षरत एउटा पेसा हो। तर मैले सन् 2003देखि अहिलेसम्मको इतिहासमा कुनै दिन दिनमा 18देखि 20 घन्टासम्म पनि खट्यो भने कुनै दिनमा चाहिँ धेरै सङ्घर्ष, धेरै उतार चढाव भोगेर नै यो ठाउँमा पुगेको। तर विशेषता के भन्दा व्यवसायको होस् वा जुनै पनि चिज होस्, इमान्दारिता र दृढताका साथ लायो भने चाहिँ सफलता नहुने कुनै पनि ठाउँ छैन।
नेपालीलाई नै चाहिँ बढी प्रयोग गरेर, नेपालीहरूलाई नै युज गरेर चाहिँ नेपाली व्यवसायहरू माथि खुड्किलो चढिरहेका छन् भन्ने एक प्रकारको आरोप लाग्छ।
नेपालीले नेपालीलाई युज गर्नुपर्ने कतारमा सायद त्यस्तो खालको बिजनेस केही पनि छैन। एउटा रिलेटेड भनेको रेस्टुरेन्ट कुनै सेवा सम्बन्धी हो, रेस्टुरेन्ट पनि कति नै धेरै छन् र कति कहाँबाट कहाँ माथि पुग्यो। अब अरू सन्दर्भमा कन्स्ट्रक्सन कम्पनीहरूको कामको सन्दर्भमा हेऱ्यो भने नेपालीले नेपालीलाई युज गर्नुपर्ने, अब त्यस्तो कुराले स्यालेरी नै नदिने कुरामा त कतार सरकार पनि आफू आफूमै टाइट छ होला। कहीँ मैले सबैको ग्यारेन्टी लिन सक्दिनँ, तर मलाई चाहिँ त्यस्तो नेपालीलाई नेपालीलै युज गरेर सबै नेपाली माथि गएको जस्तो चाहिँ लाग्दैन।
भनेपछि अझ नेपाली व्यवसायहरूले त नेपाललाई रोजगारी दिएर झन् प्रमोट गरिरहेको छन्।
अब एउटा सिधा माइनेमा हेर्दा त रोजगारी दिएर प्रमोटै गरे हो। अब एउटा नेपालीले नेपालीको कम्पनीमा काम गर्न चाहिँ नेपालीले नेपालीलाई युज गर्यो भने अरू कम्पनीमा काम गर्दा युज नभएको सायद हुँदैन होला। यदि बिजनेसको इथिकमा जाने हो भने जे रुल एन्ड रेगुलेसन छ, कम्पनीले जे फेसिलिटी दिनुपर्ने छ त्यो नेपालीले दिए पनि त्यही हो, विदेशीले दिए पनि त्यही हो। अब त्यो बुझाइमा कहीँ चाहिँ तलमाथि परेको हो कि मेरो हिसाबमा।
यस्तो कुरा आउने गर्छ कि विगतमा पनि धेरै कुराहरू उठे, नेपाली लगायत केही विदेशी मिडियाहरूमा पनि पटक पटक कुरा उठिरहेका छन्। कतारमा त नेपालीहरूलाई साँच्चै दुःख छ, त्यहाँका कम्पनीहरूले, त्यहाँका कम्पनी सञ्चालक तपाईँहरू जस्तोले चाहिँ साह्रै दुःख दिएर चाहिँ काम लगाइरहनु भएको छ भन्ने समाचार आइरहन्छ नि, हो?
अब यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ भन्ने कुरा त्यो लिने मान्छेमा भर पर्छ। दुःख नेपालीलाई जन्मदादेखि नै छ र काम गर्नु सुख कसैलाई पनि छैन, नेपालीलाई मात्र होइन अमेरिकनलाई पनि काम गर्न दुःख छ। काम काम हो, मान्छे मान्छे हो, त्यति नेसनालिटी मात्र तपाईँको फरक हुने हो, अरू चिज त केही पनि फरक भए हुँदैन। दुःख छ छैन भन्ने कुरा दुःख बराबर हो, केही पनि डिफ्रेन्स छैन। तर चाहिँ अलिकति चाहिँ जीवनको जुन स्तर छ नि त्यसमा चाहिँ उहाँ गएर अलिकति दुःख गर्नेले चाहिँ छोरछोरीलाई कमसेकम सरकारी स्कुलबाट बोर्डिङमा पढाउनु भएको छ, अलिकति राम्रो लाउनु खान, अलि राम्रोसँग पढाएर एसएलसीदेखि माथि पढाउनु नसक्नेले +2 पढाउनु भयो, ब्याचलर पढाउनु भयो, त्यो हिसाबले जीवन स्तर उन्नति भएको छ। भने यहाँ अहिले यथार्थमा हेर्दाखेरि कुटो कोदालो त्यही किसिमको दुःखको काम गरेर दुई छाक टार्न पनि गाह्रो छ।
भनेपछि दुःख गर्नेलाई कतारमा राम्रै छ रोजगारीको अवस्था।
राम्रो छ।
तर केही मिडियाहरू अथवा केही पश्चिमा मुलुकका मिडियाहरूले चाहिँ नेपालीहरूलाई दुःख छ भनेर एक प्रकारको सन्देश चाहिँ बाहिर फालिरहेको अवस्था छ। दुःख त त्यहाँ सबैलाई उस्तै होला नि, फेरि किन नेपालीहरू चाहिँ त्यहाँ अगाडि आइरहेका छन्?
यथार्थमा समस्या नभएको कुनै पनि देश छैन, भगवानको लोक पनि छैन।
समस्या त जहाँ पनि छ तपाईँको, कसैले पनि मैले एटलिस्ट 45 कन्ट्री घुमिसकेँ, समस्या नभएको कहीँ पनि छैन। कतारमा पनि समस्या नभए होइन, न्यून समस्या हो, तर यो न्यून समस्यालाई चाहिँ यो तपाईँको डिजिटल रूपमा ठुलो बनाएर ल्याएको हो र कतार सरकारले नसुनेको पनि होइन, सर्टआउट पनि गरिरहेको छ। नेपालीलाई मात्र किन दुःख हुन्छ? तपाईँलाई एउटै भाँडामा पाकेको पुलाउ सबै कस्टमर त्यसैमा इन्डियन, चाइनिज, नेपाली बसिरहेछ, सबैलाई त्यही पस्किरहेछ भने नेपालीलाई मात्र नमिठो हुने अरूलाई मिठो हुने कुरा त हुँदैन नि। त्यहाँ काम गर्ने भनेको त सबै कन्ट्रीकोले त्यही काम गर्ने हो। नेसनालिटी वाइज अलग काम कसैले पनि गराउँदैन, सेक्टर वाइज काम हुन्छ। सेक्टर वाइजमा नेपालीले पनि गरेको छ, इन्डियनले पनि गरेको छ, बङ्गालीले गरेको छ, अमेरिकनले पनि साइट इन्जिनियर भएर गरेको छ भने किन नेपालीलाई मात्र दुःख हो? एउटा देखाउने कुरामा चाहिँ अब मिडियाहरूले कसरी युज गर्यो, नेपालीलाई मात्र युज गरेको चाहिँ त्यसरी सोच्न मिल्छ, नत्र अरू कन्ट्रीकोलाई पनि हुन्छ दुःख हुने हो भने।
आज पनि धेरै नेपालीहरू रोजगारीका लागि कतार छिरिरहेका छन्, तर तपाईँले भने जस्तो न उनीहरूले ट्रेनिङ लिएका छन्, न कतारको बारे बुझेका छन्, त्यत्तिकै छिरिरहेछन्।
छिरिरहेको छ।
अब नेपालबाटै के गर्नु पर्ला ती नेपालीहरू जानका लागि?
अब तपाईँको एउटा कुरा नेपालीहरूले दुःख पाउने मेन कारण भनेको हेल्थ एन्ड सेफ्टीको एउटा अवेरनेसको ट्रेनिङ पनि छैन। एउटा बाटो काट्नेदेखि लगेर हाम्रो सबभन्दा विडम्बना दुःखको कुरा तपाईँको एउटा पोइन्टमा चाहिँ नेपालीले अलि धेरै दुःख किन पायो भन्दा आफ्नो बुद्धिले गर्दा बाटो कसरी काट्नेदेखि लिएर अब हेल्थ एन्ड सेफ्टी के हो, तपाईँको साइडमा काम गर्दा किन लगाउनु पर्छ पिपिए, बारम्बार ट्रेनिङ दिँदा पनि उहाँहरूले अब उयो यहाँ ट्राफिकलाई देखे मात्र हेलमेट लगाउने बाइकमा भने जस्तो अब त्यो सेफ्टी अफिसरलाई देखे युज गर्ने, नत्र नगर्ने कता कता, यो हिसाबले पनि नेपालीहरूलाई अलिकति गाह्रो भएको हो। यो कुरा नेपाल सरकारले तँ यो कन्ट्रीमा जाँदैछस्, त्यो कन्ट्रीको कानुन यो हो, तेरो कामको यो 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 हो नेचर हो है, यस्तो गाह्रो हुन्छ, एक्सिडेन्ट हुनसक्छ, तैँले हेलमेट लगाउनु पर्यो, सेफ्टी टुल्स लगाउनु पर्यो, माथि हाईमा जाँदा सेफ्टी हार्नेस युज गरेर मात्र जाने गर, हुँदैन भने काम नगर। सबै कानुन कतार सरकारले बनाएको छ र ड्युटी स्टार्ट गर्नुभन्दा पहिला 2 घन्टा सेफ्टी अवेरनेस प्रोग्राम ट्रेनिङ दिन्छ।
भनेपछि कामदार आफै सचेत हुनु पर्यो पहिला कुरा। जस्तो दोस्रो कुरा, सबै मेन पावर अथवा सबै व्यवसायी सबै कम्पनीहरूले राम्रै मात्रै गरेका छन् भन्ने पनि त होइन होला नि।
100% राम्रो भन्ने कुरा कहीँ केही पनि हुँदैन हो। यता कता त्यस्तो बदमास कम्पनीहरू राम्रो नगरेको कम्पनीलाई त कतार सरकारले डेली भनिरहेछ, कम्पनीमा समस्या जेन्युन समस्या हो भने आऊ, लेबर कोर्ट आऊ, हामी सर्ट आउट गर्छौँ भनेर गरिरहेछ कतार सरकारले, एक्सन लिइरहेछ। जे छ समस्या देखिनु पर्यो, देखेपछि व्यवस्था गरे पो केही पनि भएन भन्ने कुरा हुन्छ। समस्या त जहाँ पनि हुनसक्छ, भएको समस्या त उनीहरूले वास्ता ल्याएर सर्ट आउट गरिरहेछ।
कतारले चाहिँ सन् 2022मा चाहिँ वर्ल्ड कप आयोजना पनि गर्दैछ। त्यो अवसरमा नेपालीहरूलाई रोजगारीको अवसर धेरै हुने सम्भावना देखिएको छ कतारमा। तपाईँ त्यहीँ बस्नुहुन्छ, व्यवसाय पनि गर्नुहुन्छ, कस्तो छ नेपालीहरूलाई यो आयोजनाबाट केही फाइदा पुग्ने अवस्था छ?
कतार सरकारले नेपाल सरकारले नभन्दा पनि एउटा क्रिएट गरेको जबको अपर्च्युनिटी हो। त्यो सँगसँगै यदि नेपाल सरकारले कतार सरकारसँग कूटनीतिक सम्बन्ध राख्यो भने लगानी भित्र्याउनेदेखि ल्याएर धेरै अरू राम्रो कार्यक्रम पनि नेपाल भित्रिन सक्छ, सम्बन्ध राम्रो हुन सक्छ।
अहिलेसम्म चाहिँ के गरियो भने हामीले कतारलाई दिने काम मात्र गरियो, खालि हामीले लेबर सेन्डिङ मात्रै गरियो। हामी अनौपचारिक रूपमा कुरा पनि गर्छौँ, कतारबाट नेपालले चाहिँ केही लिन सकेन, लिन सक्ने अवस्था छैन।
लिन सक्ने अवस्था त नेपाल सरकारले पहल गर्न पर्यो। हुन त तपाईँले दिने मात्र भन्नुहुन्छ, हामीले कतारलाई केही दिन दिया छ, तर कतारले पनि एभ्री मन्थ 4 अरब नेपालीभन्दा धेरै रेमिटेन्स कतारबाट आउँछ, त्यो चाहिँ दिएको होइन। 4 अरब भन्ने त धेरै ठुलो पैसा हो नि, पैसा त आइरहेछ त, आर्थिक सपोर्ट त गरिरहेछ त, त्यत्रो पैसा त जबै गरेर ल्याएर पनि त्यत्तिकै ल नि त ल नेपालमा जब गरेर त्यो 4 अरब उत्पादन गर्नु छ सिचुएसन अहिलेको स्थितिमा त छैन। अल ओभर नाइट यो राजनैतिक स्थिति चेन्ज भएर देशको स्थिति सुदृढ हुन्छ भन्ने कुरा पनि त्यो पनि गाह्रो छ, त्यति पोसिबल त छैन। 2 वर्ष, 4 वर्ष, 6 वर्ष, 10 वर्ष त लाग्छ। अहिले टाइमिङ के गर्ने त भन्दा त एभ्री मन्थ 4 अरब नेपालीभन्दा धेरै पैसा आइरहेछ भने त्यो पनि दिएको। तर हामीहरूले 40 अरब ल्याउन सक्ने एउटा सम्भावना हुँदाहुँदै नै 4 अरबमा मात्रै चुप्प लाएर बस्ने भनेको हाम्रो सरकारको हामीहरूको कमजोरी।
तपाईँले भने जस्तो 40 अर्ब अझ बढी कसरी ल्याउन सकिएला? त्यतातिर तपाईँको सुझाव, जस्तो नेपाल सरकार, नेपाली कामदार, नेपाली मेन पावर कम्पनी नै हुन्न, अब कसरी बढीभन्दा बढी जनशक्तिहरू पठाएर दक्ष जनशक्ति बनाएर अब के गर्नु पर्ला ताकि हामीले कतारबाट धेरैभन्दा धेरै लिन सकियोस्?
अझ योभन्दा क्वालिफाइड बनाएर पठाउने। अर्को कुरा कतारी व्यक्तिहरूले पनि विदेशमा लगानी लगाउने राम्रो क्रेज आइरहेको छ। त्यो बेलामा नेपाल सरकारले बारम्बार वैदेशिक लगानी नलगाइकन देशको विकास भएन, कति प्रोजेक्टहरू अल्पत्र परिरहेछ फन्डको लागि। यदि सरकारी रूपमा पहल गर्यो भने त्यो उहाँहरूले युरोपतिर अरू कन्ट्रीहरूमा लगाउने लगानी यहाँ ल्यायो भने केही इन्डस्ट्रिज हुन्थ्यो, हाइड्रो हुन्थ्यो, भोलि नेपालीहरूले यहीँ पनि रोजगार पाउँथ्यो। त्यो यानि दुई किसिमबाट चाहिँ फाइदाको विषय बन्थ्यो।
जस्तो यो कार्यक्रम हेरिरहने हाम्रो दर्शकहरू छन् नि, उहाँहरू जो अझै पनि कतार जाने इच्छा व्यक्त गर्दै हुनुहुन्छ अथवा वैदेशिक रोजगारमा कतार जान खोज्दै हुनुहुन्छ, उहाँहरूको लागि तपाईँ कतारै बसेर एउटा नेपाली व्यवसायी पनि हुनुहुन्छ, नेपालीहरूका लागि सुख दुःखको सारथी पनि हुनुहुन्छ, के आह्वान गर्नुहुन्छ उहाँहरूका लागि?
सर्वप्रथम त मैले सम्पूर्ण दर्शकहरूलाई के भन्न खोज्छु भन्दा, जुन पश्चिमा मिडियाले त्यो बाघ जस्तो कतारलाई बाघ जस्तो देखाएको छ त्यो 200% होइन। कतार एकदम लोयलिटी छ, समस्या होला न आफ्नो ठाउँमा, हो हामीहरूले आफै सम्झिनुपर्छ। हामीहरू कन्स्ट्रक्सनको काम गर्न जाँदा फेरि दुःख हुन्छ, अफिसमा बसे जस्तो हुँदैन, जिम्मेवारी आफ्नो आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ। र नेपाली दाजुभाइ दिदीबहिनी यदि कतार जाँदै हुनुहुन्छ भने मेनली एउटा बेसिकल्ली सम्झिनु पर्ने कुरा मेरो वर्क एन्ड रेस्पोन्सिबिलिटी के हो, काम र मेरो चाहिँ जिम्मेवारी के हो भन्ने कुरा बुझ्नु पर्यो र म त्यो सम्बन्धित दक्ष छु कि छैन भन्ने कुरा बुझ्नु पर्यो। र त्यहाँको मिनिमम बाटो काट्नेदेखि ल्याएर अब मौसमसम्मको अब आफ्नो स्वास्थ्यको लागि के गर्नुपर्छ, पानी कति पिउने नपिउने इत्यादि जो मिनिमम बेसिकल कुराहरू छ त्यो कुरामा चाहिँ उहाँहरूले चाहिँ बुझेर गइदिनु भयो भने कतार साँच्चै नै राम्रो डेस्टिनेसन पनि हो नेपालीको लागि। किन मैले युरोप देखिरहेको छु, अमेरिका देखिरहेको छु, घन्टाको हिसाबले काम दिइरहेछन्, कहिले कतिखेर पनि कोही पनि टर्मिनेट हुन्छ। कतारमा त एटलिस्ट तपाईँ 2 वर्षको कन्ट्र्याक्टमा जानुभएको छ भने काम गर्नुभयो भने 2 वर्ष त मिनिमम काम गरेर आउनु पाउनुहुन्छ। ल अरू कन्ट्रीमा देखाउनु नि त, ल युरोप अमेरिकामा 1 घन्टामै टर्मिनेट फायर हुनसक्छ भने त्यो स्थिति त छैन। तपाईँको योजना अनुसार काम गर्न सक्नुहुन्छ। त्यो कुरालाई चाहिँ एकदम विश्वस्त भएर जाँदाखेरि फरक पर्दैन। तर आफूमा भएको क्षमता, आफ्नो ड्युटी एन्ड रेस्पोन्सिबिलिटी र भोलि यदि त्यहाँ त्यस्तो भइपरि आयो भने आफू कुन निकायमा जाने भन्ने कुरा सम्पूर्ण निकायहरूको चाहिँ सुझाव लिएर जाँदाखेरि एकदम राम्रो हुन्छ।
अब अन्त्यमा यो कतारप्रतिको जुन भ्रम छ नेपालीहरूप्रति अथवा विश्वप्रति, वास्तवमा कतार नेपालीहरूका लागि चाहिँ एउटा अन्नदाता अथवा रोजगारीदाता अथवा नेपालको चाहिँ नेपाललाई बनाउने अथवा नेपाललाई रोजगारी दिने एउटा दाताको देश हो भनेर चिनाउन अब हामीले के गर्नु पर्ला?
अब यदि हाम्रो जिम्मेवारी हो भने अहिलेको दुःखको स्थितिमा सङ्क्रमण कालमा पनि तपाईँको पढ्दै नपढेका, पढलेख गर्नै नजान्ने गरिब दाजुभाइहरूलाई पनि जब क्रिएट गर्ने भनेको बहुत कम राष्ट्रहरू छ। युरोप अमेरिकाले कहिले पनि त्यो जब क्रिएट गरेको छैन। हामीलाई दुःखमा र सबभन्दा दुःखी छोरालाई बाबुआमाले पनि जसले दुःखी छोरालाई अलिकति सहयोग गर्यो त्यसैलाई नै राम्रो पक्ष देख्ने जस्तो हामीहरूले पनि जसले पढ्दै नपढेको लो स्किलको हाम्रो जनतालाई चाहिँ रोजगार दिने मध्येमा कतार पनि दोस्रो डेस्टिनेसन हो र हामीहरूले त्यही हिसाबले हेर्नुपर्छ। किन भन्दा कतारले सुखी जब दिएन भन्ने होइन, कतारले त डक्टर, इन्जिनियर, पाइलट पनि बोलाइरहेछ हाम्रो नेपालबाट, हामीसँग त्यो चिज भएन, त्यति मात्र हो। तर कतारले चाहिँ ल तेरो पढ्दै नपढेको लेख्दै नलेखेको मान्छे चाहिँ मलाई चाहिँदैन पनि त भनेको छैन, सबभन्दा दुःखी पनि पठाऊ भनेर दुःखीलाई पनि जब दिइरहेछ भने उनीहरूले पनि आफ्नो जीवनस्तर उन्नति गरिरहेछन्। यहाँ दुई छाक टार्न गाह्रो गाह्रो भइरहेको बेलामा त्यहाँ गएर बालबच्चालाई राम्रो पढाइरहेछन्, घर नहुनेले घर बनाएछन्, घर हुनेले घडेरी जोडिरहेछन् भने एउटा जीवनस्तर त केही पढ्दै नपढेका लेख्दै नलेखेकाले पनि त्यो स्थिति दिइसकेको छ भने कतार गभर्मेन्टले, हामीहरूले पनि कतारलाई चाहिँ एउटा धन्यवाद त नदिइरहन कसैले पनि सक्दैन, चाहे जसले जे जे भने पनि, किन यथार्थ स्थिति त्यो हो। हाम्रो चाहिँ जो न्यून पढ्दै नपढेको लेख्दै नलेखेकोदेखि ल्याएर पाइलट, इन्जिनियर, डक्टरसम्म अट्ने एउटा स्पेस दिएको छ कतार गभर्मेन्टले, त्यहाँ कुनै लिमिट पनि छैन, बुझ्नुभयो नि। जस्तो पढ्दै नपढेको मान्छेलाई पनि जब छ भने जति पढेकोलाई पनि जब छ, त्यो लिमिट एउटा चाहिँ क्रिएट गरिदिएको छ कतार सरकारले। त्यो कुरालाई चाहिँ हामीहरूले चाहिँ जहिले पनि धन्यवाद भन्नुपर्छ।
हस् त, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
र मेरो तर्फबाट पनि दुई चार शब्द राख्न दिनुभएकोमा तपाईँहरूको सम्पूर्ण मिडिया परिवारलाई धन्यवाद।